सिटो भन्छ कि सिटो भन्छ।
त्यो दुध आउने रहेछ है त्यसको।
हेलो नमस्ते सबजनालाई, नयाँ सालको शुभकामना सबैजनालाई। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
सुँगुर फारम छ। यहाँ चाहिँ बुङ्गुरको चाहिँ दानाहरू पकाउने यहाँ छ, पकाएर चाहिँ अनि त्यसपछि यो दुनुटमा चाहिँ पकाउनु रहेछ। ल ओहो, ए तपाईँको चाहिँ यहाँ माथि थुप्रै होला नि त।
हजुर, धेरै छैन।
ए ल, यो पनि छ, सबैमा छ।
हजुर छ, सानो सानो।
ए उतापट्टि चाहिँ सानो सानो, यो चाहिँ मौहरू रहेछ ठुल्ठुलो।
हजुर, यो त भलेहरू त्यो बेच्न।
ए बेच्नलाई हो।
हजुर,
कतिसम्म जान्छ त्यति एउटाको?
खोइ अब त काटेर अर्काले काट्न आउँछ नि त त्यो।
सिँगै लान्छ होला नि त लाने त।
होइन, अब त काटेर लान्छ त्यो, काटेर 450, 450मा त्यो हामीले बेच्ने, उनीहरूले 550 काट्ने।
ए 450 है। अँ ए अनि मोल पनि त बेच्छ होला नि त नि, यो मोलहरू पनि।
खै चोरले लान्छ, के को बेच्ने नि?
यो जग्गाको भाडा तिर्नुपर्छ पर्दैन दिदी?
हजुर,
भाडा तिर्नुपर्छ पर्दैन?
जग्गा त आफ्नै हो भन्नु पर्यो।
ए आफ्नै हो? ए आफ्नै भएपछि त मतलबै भएन। त्यहाँ माछा मारेछ भनेर यसो हेर्न जाउँ भनेर कि, हिजोदेखि माछा मारेछ भने कस्तो गरेर मारेछ भने। ल दिदी है, हेर्न जानु पऱ्यो।
मारे पो मारे।
खै त त्यो दाइ कता जानुभएछ त? अघि त यतै देखाएको थियो, मस्तले बसेको छ। रहेछ। यो चाहिँ ठुलो रहेछ, सुँगुर फारम हो यो। यहाँ चाहिँ दाना पकाएर दिने हो, लिएर आउने। अब यसो खोलातिर चाहिँ यहाँ माछा मारेको रहेछ, यसो हेर्न जाउँ भनेर। हजुर खोइ माछा खोइ त? ओहो ल, कहिले हो? आज माऱ्यो कि हिजो माऱ्यो माछा? आजकै हो कि? अरू पनि ठुल्ठुलो माछा छ? ठुलो माछा छ अझै पनि यहाँ? कसरी रहेछ त्यो?
1000 रुपियाँ किलो।
किलोको 1000 रुपियाँ? धेरै महँगो रहेछ त माछा त। ओहो ल, अब यस्तो गरेर माछा मारेको रहेछ, बाँध चाहिँ यसरी बनाएर रहेछ। अझ माछा छ भन्छ यहाँ। यो हामीले चाहिँ तर यहीँबाट चाहिँ माछा मारेको रहेछ। एकचोटि चाहिँ माथितिर गएर एकचोटि हेर्नु पऱ्यो। अब यहाँबाट चाहिँ बाटो कट्छु म। गाइस अब माछा खोइ, माछा त ऊ 1000 रुपियाँ किलो रे।
माछाको अवस्था के छ? 1000 रुपियाँ किलो रहेछ।
अँ ड्याम्मै। आम्मा
माछा यो तरिकाले मारिरहेको छ नि।
खै कसरी माऱ्यो त नि? खै कुन तरिकाले माछा मारे त?
माछा त कति
पुरा गर्दैछ यार, बाँध लगाउँदो रहेछ। सिउडी त हालेन होला। माछा त यहाँ ठुलो देख्छ भन्थ्यो कि, कस्तो माछा रहेछ यार। वहाँबाट खोला थुने रहेछ है।
खोला थुने
राम राम राम। ए यस्तो गरेर त के होला र, कुटेर मजाले हाल्यो भने पो बिग लाग्छ र।
हो। माछा मजाले मर्ने माछा।
यो मुनि होला क्या माछा धेरै जस्तो,
यो मुनि यता उ छ नि त दुलो एउटा
दुलो छ है, ओटार छ होइन, यो मुनि होला माछा चाहिँ।
मान्छे लाने नि यही भित्र चाहिँ हो सर।
ओहो त्यस्तो पो हो।
वर्षपछि मान्छे आउँछ त्यहाँ।
यो के रहेछ है यो ढुङ्गा?
यसपालि 2-3 वर्ष चाहिँ खाएको
यो ढुङ्गामा चाहिँ खास के रहेछ होला है?
यहाँ के हो भने त्यो भुतसुत हुने के के भन्ने त्यही त।
सेक्सहरू बस्छ होला, सेस। यहाँ पौडी खेल्यो, भित्र दबाइदिने मान्छे लैजाने है।
सिधी।
ओहो वर्षैपछि मान्छे खान्छ है यहाँ।
वर्ष होइन, अहिले 2-3 वर्ष भयो, 2-3 वर्ष भयो खाएको छैन।
ओहो त्यो थुम्सीमा चाहिँ माछा होला होइन?
माछा हो त्यो बिचिसक्यो होला कति कति।
अहिले 1000 रुपियाँ लिएर गयो भन्दाखेरि यसो गएर हेर्नु पऱ्यो माछा।
हिजो बेलुकादेखि यिनीहरू, हिजो बिहानदेखिको यतिखेर आएको थियो यिनीहरू।
ओहो, रातभरि राति पनि यहीँ बस्यो होला होइन?
हो, राति यहाँ तिन चारजना यहाँ बस्यो, खानासाना यहीँ पकाएर खायो, अनि अरू चाहिँ फेरि यो सिउडीहरू लिनु गयो, गाडी लिएर थियो ट्र्याक्टर।
अँ ए अघि ट्र्याक्टरमा ल्याएर देखाएको थिएँ मैले।
ठुलो माछा निस्केको छैन कि
यहाँ ठुलो माछा छ अरे, कति केजीसम्म गयो होला?
खै 2-3 किलोको सम्मको होला नि। एउटा त यत्रो काटेर रहेछ त्यो।
माछा ठुलै थियो है।
यस्तो पाराले त कहाँ यो थिचेर हाल्यो भए है,
यसलाई त
थिच्दैन,
यसरी काटेर हाल्नु,
यसरी काटेर हो।
त्यो निकिरहन्छ नि बिस्तारै।
अनि यो यत्रो पानी छ यार, कसरी लाग्छ त?
अब यो पानी त ऊ त्यता पनि पानी आइरहेको रहेछ।
त्यताबाट पानी आइरहेछ, प्लस पोइन्ट यहाँबाट छिर्यो रातभरि यत्रो पानी।
यस्तो गर्नु त दिदी
हिजोदेखि खटेको कहाँबाट सक्छ यार।
यहीँ आगो फुकेर भात पकाएर रातभरि यहीँ बस्यो। यस्तो सानो सानो पो निस्किँदो रहेछ।
तर
सानो एउटा निस्क्यो त्यो माछा।
तपाईँले तिहारी खाएको छैन? तिहारी
अँ
अस्ति कहाँ खाएको?
आँखा पिरो भयो होला निस्क्यो।
खाँदै लग्दैछ
कसले
फुल लगाइरहेको थियो
तिहारी नै उडाइदिएछ माछा सहित।
माछा सहित। तिहार लगेपछि माछा पनि लगेको भनेर
यस्तो ल यस्तो
अस्ति हातको थियो, त्यो चाहिँ लिएर गयो।
80 हातको
के माछा?
तिहारी थाप्नु भयो अरे, तिहारी समेत लानुभयो, चोरेछ।
ए
अझ चोरै चोर हुन्छ।
त्यो पुरानो 20 हात थियो अरे, यसपालि 80 हातको लिएर गयो। त्यहाँ धानमा हाल्नु पऱ्यो होइन, त्यसरी आएर अरे किन खोइ भने त्यो बेसी लिएर आएको, बेसीको त मरेकै हो।
कसले हाल्यो?
त्यो सागुबाट यो पिसामा हाल्यो।
अब यो हाल्न त हालेर रहेछ, खोइ कत्रो पानी आइरहेछ उताबाट। त्यो माछालाई पिरो आँखा पिरो हुँदै हुँदैन। बुङ्गुरलाई दाना हुँदैछ।
माछा ल्याउनु भयो।
मैले त किनेन 1000 रुपियाँ किलोको, 1000 रुपियाँ त के तिरेर खानु हो भने चाहिँ के अरे निस्किँदैछ कि सानो सानो।
के भन्छ सिँढी हो के हो त्यो?
खै सिडियो भन्छ कि सिडो भन्छ, के भन्दो रहेछ?
त्यो दुध आउने रहेछ है त्यसको।
अँ।
त्यही भएर ल लाग्नु पऱ्यो दाइ।
पत्रकार जस्तो रहेछ त है, तपाईँले पत्रकार जस्तो रहेछ।
हजुर पत्रकार त अलि होइन हो म त। ल दिदीले के टिप्नुभयो?
साग के भयो? लिएर आउनु त माछा।
मैले त किनेन दिदी, 1000 रुपियाँ 1000 यति त हुन्छ।
1000। आमा, यति हुन्छ अब हजारले 2 किलो जति त पाउँछ नि है।
ए बिच बजारमै पाउँछ नि,
यत्रो महँगो पार्छ। अब भात पनि यतै पकाएर खान्छ यो।
यो त पकाएर बस्यो, राति त यहीँ बस्यो भन्थ्यो।
आमा।
ल दिदी लाग्नु पऱ्यो। चाहिँ 1000 रुपियाँ किलो रे माछा चाहिँ किनेर लिएर गयो। म चाहिँ यसो हेरेँ आएँ, माछा चाहिँ पारिपट्टि अलिअलि थुम्चीमा रहेछ। चाहिँ हेरेन, रातभरि हेर्ने बस्यो अरे। अनि सिउरी के हो ल्याउँदै काट्दै हाल्दै गरिरहेछ पानीमा। त्यो सिउरीको चोपले चाहिँ आँखा पिरो हुन्छ, त्यो भएर चाहिँ माछा निस्किन्छ भनेर एकदम मिहिनेत गर्दैछन् उनीहरू। म चाहिँ अब फर्की बिहान एकछिन त्यतिर काम गरेर अब कोठातिर जान्छु होला। आज यस्तै होला नयाँ साल, आज नयाँ सालको दिन। अब भोलिबाट चाहिँ काम पनि स्टार्ट हुन्छ, फेरि काम गर्नेहरू नै आउँछ भोलिबाट। बाख्रा मोलो त खतरा रहेछ यार, बोतल बोतल पो हालिदिएको रहेछ त बाख्रा मुखमा त।